तपाईहरुले हिजोको the voice of Nepal season 6 को उत्कृष्ट 10 प्रतियोगीहरू छनौटको क्रममा भएको जुन दृश्य तपाईहरुले पक्कै पनि हेर्नुभएको होला। हेर्नुभएको छैन भने एकचोटि यो भिडियो हेर्नुहोला।
झिमझिमाउने आँखाले मनै
स्टेजमा पर्फर्म गर्दा गल्ती हुन्छ, सबैको हुन्छ। मेरो हातमा केही छैन, मैले निकाल्नु पनि सक्दिनँ, राख्नु पनि सक्दिनँ। राख्ने पब्लिकले हो, जनताले हो। दावाको अलरेडी भोइस मिठो छ, राम्रो छ, टाइमिङ छ, सबै छ। कहिलेकाहीँ गल्ती हुन्छ, त्यसको लागि छोडिदिनुहोस्। गल्ती जसको पनि हुन्छ, मैले पनि गरेर यहाँसम्म पुगेको हो।
टिम मेलिनाबाट रोशन राई, कङ्ग्रेचुलेसन्स। आज तपाईँ बन्नुभएको छ close up performer of the day. Team राजुबाट प्रशान्त गुरुङले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ।
के साँच्चीकै दिकिला शेर्पा सोमा उपस्थित भएकै कारणले दावा तामाङ खतरामा पुगिएको हो त? दर्शकहरूले किन यस्तो खेदो खनिरहेका छन्? के दिकिला शेर्पा पनौती नै हो त? प्रशान्त गुरुङ आउट भए तापनि उहाँले अन्य फिल्डमा बाहिर गएर पनि राम्रो गर्न सकिन्छ भन्ने चाहिँ मेरो मनमा छ। तर बटम 3 मा पर्नु भनेको डेन्जर जोनमा पर्नु हो। हेलो नमस्ते, अनि स्वागत छ फेरि पनि another video, another blog, another report भन्न चाहन्छु। तपाईहरूको साथमा म उपस्थित भइसकेको छु जीएस न्युजको साथमा जीवन गलान। यो दृश्य हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि धेरै दर्शकहरू, धेरै साथीहरूले विभिन्न टीका टिप्पणी गर्दै आइरहेका छन् भने आफ्नो धारणा दिँदै आइरहेका छन्। कतिपय साथीहरूले दिकिला शेर्पाको विगतको कुरालाई लिएर टीका टिप्पणी गर्दै आइरहेका छन् भने दिकिलाले गर्दा दावा तामाङ खतराको घेरामा भनेर पनि टीका टिप्पणी गर्दै आइरहेका छन्। के साँच्चीकै दिकिला शेर्पा सोमा उपस्थित भएकै कारणले दावा तामाङ खतरामा पुगिएको हो त? त्यो त पक्कै पनि होइन होला नि त। उल्टै दिकिला शेर्पा भनेको दावा तामाङको लागि छायाङ्कनको सेटबाट नै सोमा आएर उहाँको सपोर्टको लागि उभिएको हो। तर पनि त्यो व्यक्ति उभिएको व्यक्ति, सहयोगको लागि उभिएको व्यक्ति नै सोमा आउँदाखेरि, त्यत्रो सङ्घर्ष गरेर सोमा आउँदाखेरि किन दावा तामाङलाई गाह्रो हुन्छ? दर्शकहरूले किन यस्तो खेदो खनिरहेका छन् भन्न चाहेँ मैले। किनकि दावा तामाङ आफैमा एउटा ब्रिलियन्ट व्यक्ति हो र सङ्गीतमा पोख्त भएको व्यक्ति हो, जस्तो सुकै सङ्गीतलाई पनि न्याय दिन सक्ने एउटा गीत हो। हिजोको दिनमा उहाँले लिरिक्स बिर्सिनुभयो, त्यो लिरिक्स बिर्सिनुमा उहाँकै कमी कमजोरी छ, तर त्यसमा दिकिला शेर्पाको कुनै पनि हात छैन। के छ भन्दाखेरि हामीले हेर्दाखेरि दिकिला शेर्पा आउनु र लिरिक्स बिर्सिनु हुँदाखेरि चाहिँ धेरै साथीहरूले दिकिला शेर्पालाई एउटा पनौतीको ट्र्याक पनि दिइरहेका छन्। के दिकिला शेर्पा पनौती नै हो त? होइन नि त। हो, संयोगवश उहाँको घटना घट्यो होला, त्यो त ठिक छ, घट्यो, उहाँको सबैमा घट्छ, त्यो नघट्नु होइन, सबैमा हुन्छ, तर उहाँको फ्ल्याक्स हुनुभएको कुरा हो र उहाँको बाहिरी हो, भित्री गोपनीयता उहाँको गोपनीयतामा रहेन, बाहिर पब्लिस भइसकेपछि भएको कुरा हो, त्यो सबैमा हुने कुरा हो, त्यो नेचुरल कुरा हो, त्यसलाई हामीले दोमत पनि छैन, त्यसमा तपाईँ पनि हुनुहुन्छ, म पनि छु र अरू पनि हुनुहुन्छ, त्यसमा छैन भन्न म सक्दिनँ। त्यसलाई हामीले पोजिटिभ रूपमा लिने हो भने हिजोको दिनमा दिकिला शेर्पाको कुनै पनि हात छैन। सबैले प्रायः जस्तो के छ, दिकिला शेर्पा आएर दावा तामाङलाई पनौती भयो भनेर कमेन्ट गरिरहेका छन् र विभिन्न टीका टिप्पणी र आफ्नो धारणा दिइरहेका छन्। हामीले निहालेर हेर्ने हो भने दावा तामाङलाई हाई अक्टेभ अथवा हाई स्केल भएको जस्तो लाग्छ मलाई, झिमझिम्याउने आँखा भनेर।
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुकै भए।
त्यो भनेको एकदेव लिम्बू गीत हो। त्यो गीतमा दिकिला शेर्पा स्वयंको एउटा प्रस्तुति थियो, किनकि उहाँकै अभिनय, उहाँकै भिडियो हो, उहाँले खेल्नु भएको हो र युट्युबको ट्रेन्डिङमा समेत यस वर्ष पर्न सफल भएको एउटा गीत हो। त्यही भएको कारणले पनि दिकिला शेर्पा आउनु भएको होला, दावा तामाङ शेर्पालाई सपोर्ट गर्नका लागि आफ्नै भाइ हो भनेर आएको होला। त्यसमा दावा तामाङले बिर्सियो त अब के हुन्छ, कहिलेकाहीँ बिर्सिन्छ। हामीले the voice of नेपालको इतिहास अथवा अन्य सोहरू, प्रोग्रामहरू हेर्न जाँदाखेरि धेरै सङ्गीतकारहरूले पनि बिर्सेको हुन्छ र धेरै चर्चित गायक गायिकाहरूले पनि बिर्सेको हुन्छ र गल्ती गरेकै हुन्छ। कहिलेकाहीँ गल्ती सबैबाट हुन्छ, त्यसमा जानी जानी गल्ती गरिएको होइन है दावा तामाङले, त्यो बुझ्नुहोला। हामीले हरेक कुरालाई पोजिटिभ वे र पोजिटिभ भाइब लिएर हामीले बुझ्न चाहियो भने सबै कुरा पोजिटिभ नै हुन्छ क्या। हामीले त्यसलाई नेगेटिभ तर्फबाट ननिहालौँ क्या। धेरै साथीहरूले त्यस्तै कमेन्टहरू गरिरहेको मैले देखेँ, त्यो मलाई चित्तै बुझेन। किनकि दावा तामाङलाई हामीले हेऱ्यो भने हाई स्किल भएको हो, हाई स्किलमा उहाँले अलिकति नसकिएको हो कि क्याच गर्न नसकिएको कि अथवा उहाँले लिरिक्स बिर्सिनुभयो, त्यो भनेको उहाँ आफै जानुन्। तर पनि दिकिला शेर्पालाई हामीले दोष नदिउँ है। दिकिला शेर्पाको यसमा हात केही पनि छैन, उल्टै दिकिला शेर्पा भनेको दावा तामाङकै सपोर्टमा आएको हो। कुस्ती फिल्ममा छायाङ्कन चलिरहेको छ, डेब्यू उहाँको कुस्ती फिल्ममा भएको छ र छायाङ्कन सेटबाट नै दावा तामाङको लागि आएको, सपोर्टको लागि आएको व्यक्तिमाथि नै यस्तो आरोप चाहिँ हामीबाट नलगाउँ र कसैले पनि नराम्रो व्यवहार नगरौँ र नराम्रो कुरा नगरौँ उहाँको बारेमा है त। यो भयो।
मिस्टेक सबैबाट हुन्छ है, त्यसलाई जज नगर्नु होला। He has performed so well throughout है। सबैजना उसलाई सपोर्ट गरिदिनु होला and do vote for him है। सो तपाईँहरूले पनि माया देखाउनुहोस् होला, please please please, it's a kind request है।
हिजोको दिनमा उत्कृष्ट 11 देखि उत्कृष्ट 10 प्रतियोगीहरू छनौटको क्रममा कोच राजुको टिमबाट प्रशान्त गुरुङ सोबाट आउट हुनुभयो। प्रशान्त गुरुङ आफैमा एउटा चर्चित व्यक्ति हुनुहुन्छ र आफैमा एउटा सङ्गीतमा पोख्त भएको व्यक्ति हुनुहुन्छ। त्यसैले प्रशान्त गुरुङ आउट भए तापनि उहाँले अन्य फिल्डमा बाहिर गएर पनि राम्रो गर्न सकिन्छ भन्ने चाहिँ मेरो मनमा छ। र हिजो प्रशान्त गुरुङ आउट नहुनुपर्ने मान्छे थियो, तर के गर्नु, सबै दर्शक भोटले हो। तर पनि लाइभ सोसम्म राजुले त पुऱ्याएकै हो, तर पनि के छ भन्दाखेरि दर्शक भोटकै कारणले उहाँ सोबाट बाहिरिन पुग्यो। त्यसको लागि अलि दुःख पनि लागिरहेको छ। र रोशन राई भनेको आफैमा एउटा चर्चित पपुलर व्यक्ति हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तर उहाँले हिजो पर्फर्मर अफ the day पनि पाउनुभयो र बटम 3मा पनि पर्नुभयो। मलाई लागिरहेको थियो ओहो के हो यो भन्ने कुरा चाहिँ, तर पनि उहाँ सेफ हुनुभयो। तर बटम 3मा पर्नु भनेको डेन्जर जोनमा पर्नु हो। उहाँलाई पनि माया गर्ने दर्शकहरूले पक्कै पनि सक्दो दर्शक भोट दिनुहोला। तपाईँले जति सक्नुहुन्छ त्यति भोट गरेर उहाँहरूलाई सेभ गर्न सक्नुहुन्छ, आफूलाई चाहेको व्यक्ति, चाहेको प्रतिभाहरूलाई है त। हिजोको सो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। फेरि पनि भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियो, नयाँ भिडियोमा है त।